So hello everyone, it's after a long time, हामी 1.5 month पछि आज यहाँ आयौँ। सो लास्ट टाइम चाहिँ मैले अलिकति न्यू ट्राई गरेको थिएँ डार्क नबनोस् भनेर, तर लास्ट टाइम पनि मैले त्यो अलिकति रेस्पोन्स त्यसै पाएँ, त्यही भएर योपालि पुरै डार्क ल्याइदिएको छु। ओके ल, सर्वप्रथम मेरो नाम रोहन पोखरेल। म जहिले भन्ने गर्छु म भाग्यमानी आफूलाई ठान्छु, किनभने म ब्रिउड क्याफेको छिमेकी हुँ भन्न पाउँदामा है। अनि यता मेरो दिदी हुनुहुन्छ एमएम गर्ने सुनिता दिदी, मेरो गार्जेन है। सो सुरु गरौँ। मेरो सरी आजको पोएम रहेको छ महाभारत। यो कुनै कृष्ण भगवान भएको, अर्जुन भएको, अश्वत्थामा भएको महाभारत होइन, यो हाम्रो कलियुगको महाभारत हो। यो हरेक यङ्स्टरहरूको दिमागमा चल्ने त्यो हरेक क्षण, हरेक एक्लोपन, हरेक रात चल्ने महाभारत हो। सो यो कसैको कहानीलाई मैले कवितामा उतारेको छु। योपालि थोरै स्टोरी टेलिङ पनि पोएमलाई पनि मिक्सचर गरेको छु। सो यो is a conversation between me and inner me. म एक दिन आफूलाई नै सोध्छु, किनभने हामीभित्र एउटा उयो हुँदो रहेछ क्या, के भने हामी बाहिरबाट देखावटी छौँ, हाँस्छौँ, जिस्किन्छौँ, त्यो स्याड हुँदा पनि जिस्किरहेकै हुन्छौँ नि त, तर भित्रको रियालिटी हामीले देखाउन सक्दैनौँ क्या, त्यो भित्र धेरै कुराहरू गुम्सेको छ क्या। ल सुरु गरौँ महाभारत। ओके ल, धेरै समय अगाडि एउटा केटा हुने गर्थ्यो। सरी, कसको हो त्यो, मै डिस्टर्ब भएँ। ओके फेरि सुरु। धेरै समय अगाडि एउटा केटा हुने गर्थ्यो, सबैभन्दा धेरै खुसी, हाँस्ने, रमाउने अनि खेल्ने गर्थ्यो। कसैले केही माग्यो भने आफूसँग हुँदा दिने गर्थ्यो, निस्वार्थ भावना बोकेर हिँड्ने गर्थ्यो। तर कठै त्यो बच्चा यस्तो डरायो कि उसलाई अभर पर्दा सबैले छोडेर जान थाल्यो, त्यसैले ऊ डरायो। अब उसलाई एक्लोपन, मानसिक तनाव र हरेक क्षण हरेक पल पलमा उसलाई उसको मस्तिष्कभित्रभरि महाभारत हुन थाल्यो। Welcome to Mahabharat. समय बित्दै गयो र एक दिन त्यो केटाले आफूलाई नै सिसा सामु राखेर त्यो मध्यरातमा आफूलाई नै प्रश्न गर्यो, होइन के भयो तँलाई? आँखाभरि आँसु छ, रुन मन होला है, त्यो मनभित्र गुम्सेको भडास निकाल्न मन होला है, तर कठै यो समाज तँलाई रुन दिँदैन। भरे त रुइस भने, भरे त रुइस भने छोरा मान्छे पनि रुन्छ भन्दै हाँसो उडाउला। हेर्न तेरो आँखाभरि आँसु देख्दा हेर्न फलानाको आँखाभरि आँसु छ भन्दै खिसो उडाउला। अब त्यो सिसाभित्रबाट त्यो गुम्सेको मबाट चर्को स्वरमा आवाज आयो, होइन के भयो त मलाई, होइन के भयो त म छोरा मान्छे हो भन्दैमा मेरो चाहिँ मन हुन्न र, मेरो एक त सुन्देऊ, तर अह यहाँ कसैलाई मेरो मतलब छैन, यो त छोरा मान्छे हो, यसलाई जे भने पनि हुन्छ, यसलाई जे गरे पनि हुन्छ, यो त सहन्छ। अरे अरे बिस्तारै बोल्न, अरूले सुन्छन् फेरि। बुझ्छु गाह्रो भइरह होला, हरेक पाइलाहरूमा असफलताहरू भइरह होला, तर बिस्तारै बोल्न, अरूले सुन्छन् फेरि। हेर केटा, धेरै टेन्सन नलि, म छु भन्ने धेरै आउँछन्, तर तँलाई पर्दा एक्लो बनाएर छोडेर सबैले जान्छन्, तर गल्ती तिनीहरूको होइन है, गल्ती तिनीहरूको होइन, गल्ती तेरो हो। आफ्नो दुःख लुकाई लुकाई अरूलाई साथ दिनु गल्ती तेरो हो। आफू दुखी भई भई अरूलाई खुसी बनाउनु गल्ती तेरो हो। तँलाई जिन्दगी पनि खै कस्तो भइरह होला है, जहाँ जिउनुभन्दा तँलाई मृत्यु प्यारो लागिरह होला है। अब सोच्दै होलास्, अब सोच्दै होलास्, धेरै भयो, एउटा फाँसो बनाइदिन्छु, झुन्डिदिन्छु, सकिदिन्छु भनेर यी मानसिक तनाव, यो एक्लोपन, यो दुनियाँ महाभारतबाट छुटकारा पाउँछु भनेर। तर ए मूर्ख, आफूलाई एकचोटि आफ्नो बाउको ठाउँमा राखेर सोची हेर्न, कति गाह्रो हुन्छ होला दुःखमा हुर्काएको जवान छोरालाई चितामा आगो दिँदाखेरि। चिन्ता नलि, तेरो पनि समय आउँछ, अहिले दिन खराब होला, तर फेरि तेरो दिन राम्रो आउँछ। भगवान भन्नुहुन्छ सर्वस्यापि भवेदेतु, अर्थ जिन्दगीमा जे हुन्छ त्यसको पछाडि कारण हुन्छ। भगवानमाथि आस्था राख्नु, सबै ठिक हुन्छ। सबैभन्दा ठुलो कुरो सहन सिक्नुपर्छ। तेरो पनि दिन आउँछ, धैर्यता गर्नुपर्छ। त्यसैले अहिलेलाई चाहिँ परिवारको लागि भए पनि बाँचिदे, पछि आउँछ नि तेरा दिन, त्यति बेला आफ्नो लागि बाँचिदे। त्यसैले अहिलेलाई चाहिँ परिवारको लागि भए पनि बाँचिदे। Thank you everyone.